लोकसेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। स्वागत छ यस युट्युब च्यानलमा। यदि तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईको लाइक, कमेन्ट र सब्सक्राइब नै मेरो लागि ऊर्जा हुनेछ। तपाईको मायाले गर्दा मैले विभिन्न किसिमका लोकसेवाका सामग्रीहरू यस युट्युब च्यानल मार्फत ल्याउने प्रयास गर्नेछु। आज चाहिँ म यो स्थानीयतर्फ नायब सुब्बालाई सोधेको 2075 सालमा सोधेको पास्ट क्वेसनको चाहिँ प्रश्नको समाधान ल्याएर आएको छु। अब ढिला नगरी सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा छ तलका समूह 1 मा जनजातिको वर्गीकरण र समूह 2 मा वर्गीकरण पर्ने जातिको बीचमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यो समूह 1 मा चाहिँ जनजातिको वर्गीकरण दिएछ र समूह 2 मा वर्गीकरण पर्ने जाति दिइरहेछ है त साथीहरू। यो लोपोन्मुख भनेको यो राजीमा यो पनि ठिक छ, अति सीमान्तकृत पनि चेपाङमा यो पनि ठिक छ, सीमान्तकृत धिमाल, यो सुविधा वञ्चित भनेको जिरेता। यसको राइट एन्सर के हुने भयो त साथीहरू? अप्सन नम्बर बी हुने भयो है त। 1 को ए, 2 को 2, 3 को 3, 4 को 4 भनेपछि अब हाम्रो ओएमआर सिटमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने, भर्खरै दिदी हुनुहुन्छ भने ओएमआर सिटमा यस्तो दिइरहेको हुन्छ, चारवटा अप्सन दिइरहेको हुन्छ। हामीले चारवटा अप्सन दिँदा एउटा अप्सन हाम्रो राइट एन्सर बी भयो। हाम्रो राइट एन्सर बी भइसकेपछि हाम्रो राइट एन्सर बी भएपछि यो बीको सर्कल यो घेराभन्दा बाहिर हामीले गोलो घेरा लाउनुहुन्न, टक्क यो सर्कलमा बिचमा घेरा लाउनुपर्छ है त साथीहरू। ल यति मैले जानकारी गराएँ। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के भनिरहेको छ भने चाहिँ कल्पसूत्रका लेखक तलका मध्ये को हुन् भनेको छ। कल्पसूत्रका लेखक हाम्रो तलका मध्ये को हुन् भन्दाखेरि यो भद्रबाहु हुन् है त साथीहरू। त्यसरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के सोधेछ, सतारहरू कुन भाषिक परिवारभित्र पर्छन् भनेको छ। यो भनेको द्रविड है त साथीहरू, द्रविड परिवारभित्र पर्छन्। त्यसरी प्रश्न नम्बर 4 मा जाउँ। मुन्डुक र मुण्डके र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन् भनेको छ। ल हेर्नु त साथीहरू, यसको भनेको यो अर्थवेद भनेको, यो सामवेद भनेको केसँग सम्बन्धित छ भनेको यो सामवेद भनेको यो भनेको सङ्गीतसँग वेद हो होइन। यो ऋग्वेद भनेको अर्थवेदको यो सबभन्दा ठुलो यो ऋग्वेद भयो। यो अन्य यो वेदहरू छन् है त साथीहरू। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यसको के हुने भयो? अर्थवेद है त। त्यसरी प्रश्न नम्बर 5 मा जाउँ। अब यो प्रश्न नम्बर 5 मा जाउँ। यो आर्थिक सर्वेक्षण 2074-75 अनुसार आर्थिक वर्ष 2073-74 मा कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो भनेको छ। यसको राइट एन्सर कति हुने भयो त साथीहरू? यो 28.8। अहिले चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2080-81 को चाहिँ हाम्रो कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रमा योगदान कति दशमलव छ त साथीहरू? अहिले 24.9% छ है त साथीहरू। अहिले कति छ त? 24.9 है त। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 को के छ हेर्नु त। प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा चौधौं योजनाको अन्त्यसम्म विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यसको चाहिँ राइट एन्सर भनेको 2301 मेगावाट भनेको छ। अहिले हाम्रो कति छ? कति छ? 26666 है, कति समथिङ छ, यति जडित छ हाम्रो अहिले 2080-81 मा। त्यसरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा के सोधेको छ हेर्नुहोस् त। जोडा मिलाई तलको कुन चाहिँ ठिक छ भनेको छ। ल फलाम, अब फलाम चाहिँ समूह 2 मा खाना दिइरहेछ, पोषण तत्त्व 1 मा दिइरहेछ, समूह 2 मा खाना दिइरहेछ। अब फलामबाट हामी केबाट पाउँछौँ त खाना? फलाम केबाट पाउँछौँ ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। फलाम भनेको हाम्रो केबाट पाउँछौँ त? हाम्रो यो भनेको गहुँबाट हामीले के पाउँछौँ? गहुँबाट हामीले के पाउँछौँ भन्दाखेरि यो ए को 4 हुने भयो, गहुँ हुने भयो है त। यो गहुँबाट हामीले फलाम पाउँछौँ। चिल्लो पदार्थ केबाट पाउँछौँ भन्दाखेरि यो हाम्रो आयोडिन त नुनबाट भइहाल्यो, D5 भइहाल्यो होइन साथीहरू, यो D5 भइहाल्यो, आयोडिन नुनबाट पाइन्छ। त्यसरी फलाम केबाट पाइन्छ भन्दाखेरि हाम्रो केबाट, यो सरी यो अलि मिस्टेक भएछ, यो फलाम चाहिँ हाम्रो केबाट पाइन्छ भन्दाखेरि फलाम चाहिँ भन्दाखेरि हाम्रो ठिक छ, फलाम चाहिँ हाम्रो गहुँबाट पाइने भयो। त्यसरी चिल्लो पदार्थ केबाट पाइने भयो त साथीहरू? चिल्लो पदार्थ भनेको हाम्रो यो गोलभेडाबाट भयो। अनि क्याल्सियम हाम्रो केबाट पाउँछ? क्याल्सियम भनेको चाहिँ हाम्रो बन्दाकोपीबाट पाइन्छ है त साथीहरू। यसको राइट एन्सर के हुने भयो त? 7 नम्बरको right answer option number D, A4 B2 B2। चिल्लो पदार्थ भनेको भटमासबाट, सरी यहाँ मिस्टेक भएछ एकछिन है त, सरी। चिल्लो पदार्थ भनेको हाम्रो केबाट पाउँछ भन्दाखेरि भटमासबाट। यसको राइट एन्सर अप्सन डी भयो है त। त्यसरी प्रश्न नम्बर 8 मा जाउँ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ ल भन्नुहोस् त? विद्युतका पिता भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको माइकल फ्याराडे है त। त्यसरी अब अल्बर्ट आइन्स्टाइन भनेको अब साइन्सका पिता भइहाल्यो। सर आइजक न्युटन भनेको अब जोन डाल्टन भनेको, सर आइजक न्युटन भनेको फिजिक्स, माइकल फ्याराडे भनेको विद्युतका पिता भइगयो, यो सर आइजक न्युटन भयो। त्यसरी प्रश्न नम्बर 9 मा जाउँ। निम्नलिखित जोडाहरू विचार गर्नुहोस् भनेको छ। प्रिन्टर, प्रेस, राडर, टेलिभिजन अब आविष्कार दिएको छ। ल भन्नुहोस् त साथीहरू, प्रश्न नम्बर 9 मा प्रिन्टर भनेको चाहिँ माथि उल्लेखित जोडाहरू कुन ठिक हो भनेको छ। अब हेर्नु त, प्रिन्टर भनेको हाम्रो यो जोहानेस गुटेनबर्ग भनेको यो राइट एन्सर हो साथीहरू, यो ठिक छ। राडर भनेको रबर्ट वासिङटन भनेको छ। यो टेलिभिजन भनेको अलेक्जेन्डर ग्राहम बेल भनेको होइन साथीहरू। यो भनेको यो टेलिभिजन भनेको टेलिभिजन हाम्रो अलेक्जेन्डर ग्राहम बेल होइनन् है। यो टेलिभिजनको आविष्कार गर्ने भनेको जोन बेयर्ड है त। त्यसरी प्रश्न नम्बर यो यसको राइट एन्सर कुन हो भने 1 र 2 मात्र हुने भयो है त। त्यसरी प्रश्न नम्बर 10 मा जाउँ। ओजोन तहको क्षयीकरण, thickness of the stratospheric ozone लेयरको नाप्ने एकाइलाई के भनिन्छ? ल भन्नु त, ओजोन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? हामीले डब्सन युनिट होइन त। यसको 10 नम्बरको हाम्रो के हुने भयो त साथीहरू? डब्सन युनिट है त। त्यसरी प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा तलका भनाइमध्येमा गलत भनाइ छान्नुहोस् भनेको छ। गलत भनाइ, ल भन्नु त, गलत भनाइ छान्नुहोस् भनेको छ। यसको राइट यसको गलत कुन छ त्यो भनाइ हामीले सेलेक्ट गर्नुपर्नेछ। रातो रक्त कणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्छन्, यो ठिक छ साथीहरू। भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ, यो पनि ठिक छ साथीहरू। यो दारी काट्दा उत्तमदोर ऐनाको प्रयोग हुन्छ, यो गलत छ है त साथीहरू। भनेको केसर फुलको पुष्पकेसर स्टिकमा हुन्छ भने यो ठिक छ। भनेको गलत एन्सर हाम्रो कुन हुने भयो त साथीहरू? सी हुने भयो। यसको राइट एन्सर कुन हुने भयो त साथीहरू? यसको राइट एन्सर कुन हुने भन्दाखेरि सी हुने भयो है त, सी हुने भयो। त्यसरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 यस प्रकार छ। विश्व वन्यजन्तु कोषको स्थापना डटमा भएको थियो भनेको छ। यो विश्व वन्यजन्तु कोषको स्थापना चाहिँ हाम्रो चाहिँ कहिले भएको थियो त? 1961 मा है त साथीहरू। त्यसरी प्रश्न नम्बर 13 मा जाउँ। आइक्यू क्वेसन छ। तल दिएका क्रमशः प्रश्न चिन्ह भएको कुन दिएको विकल्पमध्ये सही प्रतिस्थापन गर्छ भनेको छ। यो अलि बुझिएको छैन है साथीहरू, यो अलिकति मैले यो बुझिएन, यो अलिकति ऊ छ होइन, यो फिगरहरू अलिक बुझिएन। यसको राइट एन्सर हुनुपर्ने डी हो जस्तो लाग्छ है त, यो अलिक बुझिएन, क्लियर छैन। त्यसरी चित्र दिएको चित्र मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। अब मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ है त साथीहरू। अब मेट्रिक्स पुरा गर्नुहोस् भन्दाखेरि अब हाम्रो अब यस्तो र यस्तो चित्र गर्दाखेरि यो बन्यो, हेर्नु त, योबाट यो बनिरह होइन, यस्तो यस्तो गर्नुहोस् त, यस्तो यस्तो गर्दाखेरि यो चित्र बनिएको छ। अनि यसबाट बन्दाखेरि हाम्रो ट्रायङ्गल भयो, यो दुईटाबाट चाहिँ हाम्रो यो चित्र बनिरहेछ। हेर्नु त, यो टी सेम जस्ताको जस्तै छ, फेरि यो हेर्नु त, यो टी सेम जस्ताको जस्तै आयो, यो टी भनेको यस्तो आयो टी, अनि यो भनेको तल माथिबाट आयो, यसको यस्तो बनिरहेछ। त्यसरी अब यसबाट कस्तो फिगर बन्छ त हेर्नु त, यस्तोबाट यस्तो कस्तो फिगर बन्छ भन्दाखेरि हाम्रो कस्तो फिगर बन्छ त साथीहरू? अब यस्तो यस्तो छ हेर्नु त, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ हो। अब हाम्रो कस्तो छ अर्को भनेको यस्तो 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 बन्ने भयो, यस्तो बन्ने भयो, यस्तो बन्ने भयो होइन त, यस्तो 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 बन्ने भयो। यसको राइट एन्सर के हुने भयो त साथीहरू? सी बन्ने भयो है त। हेर्नु त, यस्तो छ, यस्तो छ, अनि ठ्याक्क लगाएर यस्तो छ, हेर्नु त ठ्याक्क यो बन्छ है त। त्यसरी प्रश्न नम्बर 16 मा जाउँ, 15 मा जाउँ। यदि ट्रायङ्गल इक्वल टु यस्तो हुन्छ अरे, हेर्नु त, ट्रायङ्गल बराबर यस्तो हुन्छ अरे, अब यो बराबर कस्तो हुन्छ भनेको छ हेर्नु त, 15 नम्बरको हेर्नु त, अब यो बी हुने भयो। हेर्नु त, यो ट्रायङ्गललाई तल फर्काएको छ होइन, यो ट्रायङ्गललाई तल फर्काएको छ भनेको चाहिँ हाम्रो अब सिलिकनलाई यस्तो फर्काने भयो भनेको यसको सर्कल माथि हुने भयो। हेर्नु त, यसको राइट एन्सर के हुने भयो? Option number B. त्यसै तल दिएको चित्रमा कतिवटा त्रिभुज छन् भनेको छ। ल हेर्नु त, हाम्रो कतिवटा त्रिभुज छन् भनेको छ। हेर्नु त, यो भनेको एउटा पहिला सिङ्गल कुन यो एउटा त्रिभुज भयो। यसमा चाहिँ कतिवटा छन् हेर्नु त, यसमा चाहिँ तिनवटा त्रिभुज भयो। यसमा पनि तिनवटा त्रिभुज छ, यो बाहिर बाहिरको है। यसमा पनि तिनवटा छ, यसमा पनि तिनवटा छ, यसमा पनि तिनवटा छ। यो तिनवटा कसरी भयो भन्नुहुन्छ भने हेर्नु त, यस्तो छैन, बाहिर आउट लेयरमा यस्तो छ, यस्तो छ भनेको यसमा कतिवटा त्रिभुज हुनसक्छ भने चाहिँ एउटा यो ठुलो त्रिभुज एउटा भयो, अनि एउटा यो यता लेफ्टको भयो, यता यो राइटको भयो, भनेको हाम्रो टोटल त्रिभुज तिनवटा छ नि त। अब यो काउन्ट गर्नुहोस् त, 3 3 3, यो भनेको टोटल गर्दाखेरि 15 भयो, एउटा 1 भनेको 16 त्रिभुज यो भयो होइन साथीहरू, 16 टोटल भयो। अब यो भनेको एउटा ठुलो गर्नुहोस् त, यो 17 भयो, हेर्नु त ठुलो त्रिभुज 17। यो अर्को गर्नुहोस् त, भनेको हाम्रो कतिवटा त्रिभुज भयो त साथीहरू, 18वटा त्रिभुज भयो होइन त। यसको right answer option number B हुने भयो, अप्सन नम्बर बी। त्यसरी प्रश्न नम्बर 17मा जाउँ। दिएको एक्स चित्र कुन अक्षर चिन्हमा समाहित छ पत्ता लगाउनुहोस्। ल भन्नु त, यो एक्स ट्रायङ्गल कहाँ छ ल भन्नु त, यस्तो यस्तो ट्रायङ्गल यो कुन चित्रमा छ भनेर सोधेको छ है त साथीहरू। यसको राइट एन्सर के हुने भयो हेर्नु त, हेर्नु एकछिन यसमा हेर्नु त, अप्सन नम्बर डीमा हेर्नु त, यसको ठ्याक्क यो ट्रायङ्गल छ कि छैन हेर्नु त, यो ट्रायङ्गल हेर्नु त, यसमा छ कि छैन हेर्नु त, ठ्याक्क छ। यसको right answer option number D हुने भयो है त। अब यसमा चाहिँ किन छैन भन्नुहुन्छ होला, यसमा चाहिँ यो लेफ्ट ह्यान्ड साइड भयो हेर्नु त, यो भएन नि त। अब यसमा चाहिँ ट्रायङ्गलै छैन, यो यतापट्टि छ, यो अर्कै ट्रायङ्गल छ। अब यसमा त झन् हुने कुरै भएन हेर्नु त, भनेको अप्सन नम्बर डी भयो नि त। त्यसरी 18 नम्बरमा जाउँ। तल दिएका मध्ये कुन चित्रले स्कुल, अस्पताल र बैंक सम्बन्धलाई राम्ररी प्रतिनिधित्व गर्छ भनेको छ। 18 नम्बरको क्वेसन भनेको यो हेर्नु त, यो स्कुल र अस्पतालको रिलेसन केही छ भन्नुहोस् त। यो स्कुल यो भयो, स्कुल, स्कुलको स्कुल, अनि यो स्कुल भयो, यो अस्पताल भयो, फेरि बैंकको कुरा आइरहेको छ हेर्नु त, फेरि बैंकको कुरा आइरहेको। बैंक भनेपछि यो कुनै तिनटैको रिलेसन केही छ त? छैन नि त। भनेको अप्सन नम्बर कुन हुने भयो? बी हुने भयो है। त्यसरी छुट्टा छुट्टै रिलेसन हुन्छ। त्यसरी प्रश्न नम्बर 19मा जाउँ। नेपालको तर्फबाट यो कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रेटीमा कसले हस्ताक्षर गरेका थिए भनेर सोधेको छ। 19 नम्बरको भनेको यो प्रकाश चन्द्र लोहनीले है त साथीहरू। प्रश्न नम्बर 20मा जाउँ। आसियानको संस्थापक सदस्य राष्ट्र कुन होइन भनेको छ। ल हेर्नु त, आसियानको संस्थापक सदस्य राष्ट्र भनेको हाम्रो यो भियतनाम होइन है त साथीहरू। त्यसरी प्रश्न नम्बर 21मा जाउँ। प्रश्न नम्बर 21मा जाउँ। अलि भिडियो लामो हुनसक्छ साथीहरू, माइन्ड नगर्नुलाई। 21 नम्बरमा जाउँ। काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक सम्मेलन घोषणापत्रले कतिवटा सहयोगका क्षेत्रलाई पहिचान गरेको छ भनेर सोधेको छ साथीहरू। यसको 16वटा है त साथीहरू, 16वटा क्षेत्रलाई। त्यसरी प्रश्न नम्बर 22मा जाउँ। विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदन र तिनमा नेपालको स्थानमा सम्बन्ध नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेको छ। विश्व शान्ति सूचकाङ्क 2018, विश्व कृषि सूचकाङ्क 2018, विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018, ड्राइङ बिजनेस प्रतिवेदन 2018 भनेको यो विश्वमा प्रकाशन हुने विभिन्न प्रतिवेदनहरू, यिनीहरू प्रतिवेदन हुन्, तिनमा नेपालको स्थापना सम्बन्धमा नमिल्ने जोडा कुन हो भन्दाखेरि यसको चाहिँ राइट एन्सर के हुने भयो त साथीहरू? यो चाहिँ हाम्रो डी हुने भयो, यो डाइङ बिजनेस प्रतिवेदन 2018 है त साथीहरू। त्यसरी प्रश्न नम्बर 23मा जाउँ। समूह 1 र समूह 2 जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1मा के छ? व्यक्ति दिइराख, त्यसको जन्मस्थान। अब 23 नम्बरको चाहिँ यस्तो सोधिराख है त साथीहरू। अब सुकरातको जन्म कहाँ भएको थियो त अरे, उनीहरूको जन्मस्थान कहाँ भयो, सुकरातको जन्मस्थान कहाँ भएको थियो भनेर सोधेको छ। अब यसको चाहिँ यो सुकरातको भनेको ग्रिसको एथेन्समा भएको थियो। त्यसरी यो मदर टेरेसा भनेको चाहिँ हाम्रो कहाँ, अल्बानियामा होइन त साथीहरू, होइन, जर्मनीमा भएको थियो मदर टेरेसाको। अनि सिगमन्ड फ्रायड भनेको चाहिँ हाम्रो यो चाहिँ कहाँ भएको थियो, अस्ट्रेलियामा भएको थियो। र कार्ल मार्क्सको जन्म हाम्रो कहाँ भएको थियो त साथीहरू? कार्ल मार्क्सको जन्म हाम्रो कहाँ भएको थियो? यो चाहिँ अल्बानियामा भएको थियो है त साथीहरू, कार्ल मार्क्सको अल्बानियामा भएको थियो। D1 भन्ने भयो। ल ठिक छ है त साथीहरू। यसको राइट एन्सर के हुनु भयो? अप्सन डी हुने भयो है त। त्यसरी प्रश्न नम्बर 24मा जाउँ। जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। सैद्धान्तिक व्यवस्था छ, संविधानको धारा दिएको छ। ल भन्नुहोस् त, यो 24 नम्बरको 24 नम्बरको क्वेसन हेरौँ है त। 24 नम्बरमा के सोधेछ? सैद्धान्तिक व्यवस्था र संविधानको धारा, नेपालको वैदेशिक नीति नेपालको संविधानको धारा कतिमा छ भनेको छ। यस्तो यस्तो सोधिरहेको छ है त साथीहरू। यो 24 नम्बरको चाहिँ हाम्रो 24 नम्बरको भनेको यो नेपालको वैदेशिक नीति 2051 यो ठिक छ साथीहरू होइन। त्यसै गरी यो प्रतिनिधि सभा गठन 2000 यो ठिक छैन, 133 मा छैन। यो सर्वोच्च अदालतको अधिकार क्षेत्र चाहिँ 84 मा भने यो पनि ठिक छैन। यसको महालेखा परीक्षक काम कर्तव्य अधिकार 241 भनेको छ, यो 24 को भनेको यो ठिक छ है त साथीहरू। 1 र 4 मात्र हुने भयो, यो पनि ठिक छ। 1 र 4 भनेको अप्सन नम्बर बी हुने भयो। त्यसरी प्रश्न नम्बर 25 मा जाउँ। तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत एजेन्सी होइन भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो विश्व व्यापार सङ्गठन है त, ए हुने भयो। 26 नम्बरमा जाउँ। चालु आर्थिक वर्ष 2075-76 को बजेटको सम्बन्धमा निम्न तथ्याङ्क ठिक बेठिक के हुन् भनेको छ। 26 नम्बर प्रश्नमा जाउँ। भनेको चाहिँ यो रु 845 अर्ब रकम चालु खर्चमा विनियोजन गरेको छ, यो एकदम ठिक छ। रु 831 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य, यो पनि ठिक छ। भनेको दुवै ठिक छ, 1 र दुवै ठिक। त्यसरी प्रश्न नम्बर 27 मा जाउँ। अब 27 मा के छ, आइक्यू सोधेको छ, हेर्नु त सिरिजमा सोधेको छ। दिएको क्रमअनुसार प्रश्न चिन्ह प्रतिस्थापन गर्ने विकल्प कुन होला भनेको छ। अब हेर्नु वाइबाट डब्लु कसरी गइरह भन्दाखेरि वाइबाट डब्लु भनेको वाइबाट भनेको -2, अब भने चाहिँ वाइबाट -2 गइरहेको छैन। हेर्नु त साथीहरू, वाइबाट डब्लु भने डब्लु एक्स भने -2 गयो, अनि डब्लुबाट चाहिँ हाम्रो टी गयो। अब डब्लुबाट टी भनेको कति गयो हेर्नु त, -3 मा गइरह, टी भनेको -3 भयो। अनि टीबाट हाम्रो टीबाट पी कसरी जान्छ, -4 गइरह, हेर्नु त -4 गरेर आहा। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भनेको हाम्रो प्याटर्न कस्तो गइरह भन्दाखेरि हेर्नु त -2 -3 -4 तिनवटामा यस्तो प्याटर्न भयो, फेरि रिपिट भइरह -2 -3 -4। हेर्नु त साथीहरू। त्यसै गरी अब एनबाट -4 जानु पऱ्यो, -2 जानु पऱ्यो, फेरि -3 जानु पऱ्यो, -4 जानु पऱ्यो। अनि त्यसपछि अब हेर्नु साथी एनबाट हामीले कति जानु पऱ्यो, एनबाटले हामीले के अरे यो पीबाट चाहिँ एन जाँदाखेरि हामीले कति जायौँ भनेपछि -4 गयौँ। एनबाट चाहिँ हामीले -2 जाँदाखेरि यहाँ के हुने भयो, पी हुने भयो होइन। अब पीबाट हामीले चाहिँ -2 जाँदाखेरि एन हुने भयो, -2 जाँदाखेरि एन हुने भयो, यो -4 गएको है त, एन हुने भयो। अब एनबाट फेरि -3 जाँदाखेरि के हुने भयो, अनि के भनेको केबाट -4 जाँदाखेरि जी हुने भयो, अनि जीबाट माइनस जाँदाखेरि बी हुने भयो। भनेको यसको राइट एन्सर के हुने भयो त साथीहरू? यसको राइट एन्सर के हुने भयो भन्दाखेरि के र जी हुने भयो है त साथीहरू। यो मैले मेटिदिएँ, अलि फोहोर भयो, ल ठिक छ, बुझ्नुभयो नि। +2 +3 -4 +2 -3 -4 यस्तो गइरह, +2 -3 -4 अनि +2 भने सरी -2। त्यसरी प्रश्न नम्बर 28 मा जाउँ। प्रश्न नम्बर 28 मा जाउँ। हाम्रो के छ प्रश्न नम्बर 28, यदि कुनै भाषामा ऱ्याफ्टिङको कोड यति हुन्छ भने सोही भाषामा मुभिजको कोड के हुन्छ भनेर सोधेको छ। हाम्रो 28 नम्बरको क्वेसनमा जाउँ। हेर्नु त साथीहरू, ऱ्याफ्टिङको कोड कसरी गयो, ऱ्याफ्टिङको कोड यति यति छ भने सोही विषयमा मुभिजको कोड के हुन्छ भनेको छ। अब यो कसरी गर्यो साथीहरू भन्दाखेरि अब यसको राइट एन्सर के हुने भयो त साथीहरू, 28 नम्बरको चाहिँ डी हुन्छ है त साथीहरू, 14 मुभिजको कोड। यसको भिडियो म अलिकति यो लामो हुन्छ, अर्को भिडियोमा म ल्याउने छु यसको क्वेसन। त्यसरी यो पनि मैले एकछिन स्किप गरेँ, यो लामो हुन्छ बुझाउन यसमा सकिनँ, म अर्को भिडियो बनाउँछु। एका बिहानी रिता, ल के सोधेको छ हेर्नु साथीहरू, यो 29 नम्बरको एका बिहान रिता चौर बाटोतिर हिँडिरहेकी थिइन्, त्यसै बेला विनय पनि उनै चौर बाटोतर्फ हिँडिरहेको थियो। यदि रिताले विनयको आफ्नो दायाँतर्फ दिशामा आएको साथै विनयको छाया उसलाई पछ्याउँदै देखिन्छन् भने त्यो बेला रिता कुन दिशामा फर्केकी थिइन् भनेर सोधेको छ। यो डिरेक्सनको हिसाब मैले माफ गर्नु होला साथीहरू, अर्को भिडियोमा ल्याउनेछु, किनभने चाहिँ यसमा डिरेक्सन कोर्नुपर्छ है त, अलि यसमा ठाउँ नपुग्ने हुनाले यो स्किप गरेँ मैले है त साथीहरू। अब त्यसपछि 32 मा जाउँ, प्रश्न नम्बर 32 मा जाउँ। क्लासको सम्बन्ध ब्ल्याकबोर्डसँग भएको जस्तै सोही प्रकारको सिनेमा हलको सम्बन्ध केसँग हुन्छ भनेर सोधेको छ। 32 नम्बरको हाम्रो यो स्क्रिनसँग हो कि नै भन्नुहोस् त साथीहरू। यदि ब्ल्याकबोर्डको सँग क्लास भनेको क्लासको स्टुडेन्टले ब्ल्याकबोर्डसँग सम्बन्धित हुन्छ, हामीले पढ्नुपर्ने ब्ल्याकबोर्डमा हेर्नुपर्ने ब्ल्याकबोर्डमा हो। त्यसरी हामीले सिनेमा हल हेर्दाखेरि हामीले कहाँ हेर्नुपर्छ? स्क्रिनमा हेर्नु पऱ्यो नि त है साथीहरू। त्यसरी 33मा जाउँ। कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ भनेर सोधेको छ हेर्नु साथीहरू। 33 नम्बरको शनि ग्रहलाई सुनौलो ग्रह है त साथीहरू, यसको डी हुने भयो। त्यसरी 34 नम्बरमा जाउँ। उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएको प्रमुख नदीहरू कुन कुन हुन् भनेको सोधेको छ हेर्नु साथीहरू। 34 नम्बरमा भनेको यो मिसिसिपी, मिसौरी दिएछ, 2 नम्बरमा मिसौरी, कोलोराडो, 4मा रियो ग्रान्ड, कोलम्बिया भने उत्तर अमेरिकाको उत्पत्ति भएका प्रमुख नदीहरू भनेको यो सबै नदीहरू हुन्, माथिका सबै हुन् है त साथीहरू। त्यसरी 35मा जाउँ। कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ होला, यो हुन्छ भएको छ साथीहरू, छुन्छ होला। 35 नम्बरको चाहिँ यो भूमध्य सागरले है त, तीनवटा महादेशलाई भनेको भूमध्य सागर ए भयो। त्यसरी 36मा जाउँ। तलका भनाइ मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। नेपालको भावर प्रदेश चुरेत पर्वतमाला उत्तरतिर पर्छ भनेको छ हेर्नु साथीहरू, यो गलत। त्यसरी नेपालको तराई क्षेत्रको कुल भूभागको 15% भूभाग ओगटेको छ भनेको छ। यसको चाहिँ 2 पनि गलत भयो। यो हिमाल भनेको 15 17 होइन, पहाडको कति 17% होला है, हिमाल पहाड तराई 15% भूभाग ओगटेछ भने सिपहरू र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खला पर्छन् भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? 36 नम्बरको हाम्रो के हुने भयो? 36 नम्बरको हाम्रो डी हुने भयो त साथीहरू। त्यसरी 37मा जाउँ। बङ्गालको खाडीको डर नामक सामुद्रिक चक्रवातको कारण नेपालमा 2075 सालमा ठन्डी रहेको हो भनेर सोधेको छ। 37 नम्बरको क्वेसन भनेको यो फेथाइ है त यसको राइट एन्सर। त्यसरी प्रश्न नम्बर हामी कतिमा जाउँ? समूह 38मा जाउँ। समूह 1मा नेपालमा पाइने वनको वर्गीकरण र समूह 2मा वन उत्पत्ति पाइने उचाइ उल्लेख गरिएको छ। यी दुई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यो समतीक्ष्ण सदा कोटधारी हावा कतिमा फैलिन्छ समुद्र सतहदेखि भने शीत मरुभूमिको उत्पत्ति, समतीक्ष्ण पतझर जङ्गल, लेकाली वनस्पति घाँसे मैदान भनेको छ होइन साथीहरू। यो कति 38 नम्बरको प्रश्न हो। 38 नम्बरको भनेको अब हेर्नु त समतीक्ष्ण सदाँडी कोटधारी जङ्गल भनेको यो भनेको कति हुने भयो? यसको चाहिँ राइट एन्सर भनेको 1को कति सी हुने भयो, 1को सी हुने भयो, अनि 2को बी भयो, अनि 3को डी भयो र 4को ए भयो है त साथीहरू। 4को ए भयो, 2को हाम्रो के भयो? बी हुने भयो है त। यसको राइट एन्सर डी हुने भयो। त्यसरी प्रश्न नम्बर 39मा जाउँ। समूह 1 र समूह 2मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्नुहुन्छ। अब टिङ्कर भन्ज्याङ हाम्रो कहाँ छ? दार्चुलामा पर्छ भनेपछि ए को 4 हुने भयो। यो कुरै हुने भएन, यो पनि कुरै हुने भएन। अब यी दुईमध्ये एउटा अप्सन हुने भएन। अब त्यसपछि 39 नम्बरको हेरौँ त। 39 नम्बरको त्यसरी अब त्यसपछि नाम्चा भन्ज्याङ भनेको हाम्रो कहाँ पर्छ साथीहरू? मुगुमा पर्छ। हेर्नु त, नाम्चा भन्ज्याङ भनेको मुगु भनेको यो अप्सन पनि बीको 3 यो ठिक छ। त्यसरी किमाथाङ्गा भन्ज्याङ भनेको चाहिँ हाम्रो सङ्खुवासभामा पर्छ, C2 भनेको छ। यसको यो गलत भइहाल्यो, यसको राइट एन्सर डी भयो भनेको भाद्रुक भन्ज्याङ चाहिँ हाम्रो ताप्लेजुङमा भयो है साथीहरू। अप्सन नम्बर सी भयो राइट एन्सर। त्यसरी प्रश्न नम्बर 40मा जाउँ। प्रश्न नम्बर 40मा के छ भन्दाखेरि अमेरिकन स्वतन्त्रताको घोषणाको मस्यौदाका लेखक को हुन् भनेको छ। 40 नम्बरको प्रश्नमा 40 नम्बर भनेको चन्द्र शमशेर है त साथीहरू। सरी यहाँ सरी अलि मिस्टेक गरेको थिएँ मैले। 40 नम्बरको त हाम्रो यो थोमस जेफर्सन है त, थोमस जेफर्सन भयो। 41 नम्बरमा जाउँ। 41 नम्बरमा खङ्गा खडक निशान अड्डाको स्थापना कसले गरेका थिए भनेर सोधेको छ। 41 नम्बरको क्वेसन भनेको यो चाहिँ हाम्रो चन्द्र शमशेरलाई है साथीहरू। त्यसरी प्रश्न नम्बर 42मा जाउँ। तल दिएका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस् भनेको छ। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15मा भएको थियो भनेको छ। प्रश्न 2मा के छ? 2063 माघ 1बाट नेपालको अन्तरिम संविधान 2063 लागू भएको थियो भनेर सोधेको छ साथीहरू। 42 नम्बरको प्रश्न यो भनेको 1 2 दुवै सही छन् है साथीहरू, 1 र 2 दुवै ठिक। त्यसरी 43मा जाउँ। आइक्यू खण्ड छ यसको। दिएको अङ्कबाट खाली ठाउँमा कुन सङ्ख्या भन्छ भन्छ। हेर्नु त साथीहरू, 20देखि 26 कसरी भन्छ? 20देखि 26 हाम्रो कसरी गर्ने भन्दाखेरि +6 भयो। हेर्नु त साथीहरू, 26 भयो। त्यसरी 26बाट हाम्रो कति छ? 38 कसरी बन्यो भन्दाखेरि 38 भनेको +12 जोड्नुहोस् त, +12 है त, +12 भनेको +6 +12 भयो। अनि 38बाट 44 भनेको 38बाट 44 भनेको +6 भयो। अनि 44बाट 38बाट +6 भयो। अनि 44बाट 56 भनेको कति +12 गर्नु पऱ्यो फेरि होइन, +12 गर्नु पऱ्यो। अनि 56बाट +6 गर्दाखेरि हाम्रो राइट एन्सर कति हुन्छ साथीहरू? यसको 43को हाम्रो कसरी हुन्छ भन्दाखेरि 43को हाम्रो अप्सन के हुने भयो? 72, डी हुने भयो है साथीहरू। यसको प्याटर्न हेर्नु त +6 +12 होइन, +12 छ, +6 +12 +6 +12 छ, यस्तो छ है त साथीहरू। +6 +12 +6 +12 यस्तो प्याटर्न छ है त साथीहरू। यसको हेर्नु होला, प्र्याक्टिस गर्नु होला, मिल्छ। यसको अप्सन के हुने? डी हुने भयो। त्यसरी प्रश्न नम्बर 44मा जाउँ। 44को अङ्क 4 अङ्कभन्दा भिन्न अङ्क रोज्नुहोस् भनेको छ। अरू 4 अङ्कहरूभन्दा भिन्न अङ्क रोज्नुहोस् भनेको यो 44को चाहिँ हाम्रो डी हुने भयो। त्यसरी प्रश्न नम्बर 45मा जाउँ। 45मा जाउँ हेर्नु छ, तल दिएको खाली ठाउँमा आउने सही उत्तर छान्नु होला भनेको छ। यसमा हेर्नु यस्तो, यसमा चाहिँ यो प्याटर्न यस्तो छ भन्दाखेरि यसमा चाहिँ कस्तो प्याटर्न छ भन्दाखेरि साथीहरू होइन, अब 45 नम्बरको क्वेसनमा कस्तो प्याटर्न छ भन्दाखेरि यसमा चाहिँ अब खाली ठाउँमा भनेको छ होइन साथीहरू, 9 कसरी हुन्छ भनेको छ। यसको राइट एन्सर भनेको यसको चाहिँ 45 नम्बरको हेर्नु त साथीहरू, अब यो 9 बिचको खाली ठाउँमा ल्याउनु पर्ने छ। अब 5 5 25 3 3 9, यसको राइट एन्सर कसरी हुन्छ भन्दाखेरि 45 नम्बरको यसको राइट एन्सर के हुन्छ भन्दाखेरि 12 हुन्छ है त साथीहरू, यसमा 12 हुन्छ। त्यसरी प्रश्न नम्बर 46मा जाउँ। यो आइक्यू क्वेसनहरू मैले यसको सबै यो आइक्यू क्वेसनहरू मैले अर्को भिडियोमा ल्याएँ है त साथीहरू। यो भिडियोमा यसको यो मैले अर्को भिडियोमा ल्याउँछु। यो जस्तै 49 नम्बरको यो क्वेसन हेरिहालौँ, यो यसमा गर्न मिल्छ, अलिक सजिलो छ। यसको 49 नम्बरको क्वेसन भनेको मेट्रिक्स ठाउँमा खाली ठाउँमा कुन विकल्प हुन्छ भनेको छ। हेर्नु साथीहरू, यो भनेको 1 6 हेर्नु त, यो भनेको 4को स्क्वायर हुन्छ कि नै, अनि यो 2 5 25 भनेको 5को स्क्वायर छ, भनेको 6को स्क्वायर 36। हेर्नु साथीहरू, 6को स्क्वायर 36, 5को स्क्वायर 25 भनेपछि 4 5 6। अब 7को स्क्वायर कति हुन्छ? यहाँ 49 हुन्छ, यहाँ 4 हुने भयो अप्सनमा। अनि 8को स्क्वायर 64 हुने भयो, अनि 9को स्क्वायर 81 हुने भयो। यसको राइट एन्सर के हुने भयो? अप्सन 4 हुने भयो होइन साथीहरू, अप्सन नम्बर डी हुने भयो। हस् त भिडियो कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला। मैले यो आइक्यू चाहिँ अलिकति यसमा नगर्ने भनेको थिएँ, तर अलिअलि सल्भ गरिदिएँ। म अर्को भिडियो ल्याउने छु। च्यानललाई नयाँ हुनुहुन्छ भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्, thank you.